दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गाउँहरू यस्तै छ है। यसपालिको ब्लग चाहिँ एकदमै आफ्नै गाउँघरबाट हुँदैछ। हाम्रो गाउँमा एकदमै कन्स्ट्रक्सन चलेको चलेकै चलेको चलेकै, नयाँ कन्स्ट्रक्सनहरू भएको भएकै छ। यस्तो रमाइलो गाउँ छ। अनि आजको ब्लग चाहिँ हाम्रो एकदमै ढलाई, घर एकदमै ढलाई गर्नुपर्ने छ। घर ढलाई गर्नुभन्दा अगाडि भुँडी पूजा गर्नुपर्ने छ, होइन? भुँडी पूजा त गर्नै पर्यो। भुँडी पूजा गरेर चट्टसँगले आजको कामहरू हुन्छ। आजको हाम्रो लाउरेहरू, आजको हाम्रो आर्मीहरू यहाँ यी सबैजना भेला भइसक्नु भएको छ है। आमामा, चट्टसँगले एकजना जेरी पनि आइपुग्यो कहाँबाट फेरि, 8 नम्बर। उसले त्यहाँ बाघको दुध बाँटेको बाँटेकै छ बस्तीको, होइन? आलु। अनि म पनि गर्दैछु नि त, म पनि खाजा खानु आएको आज। म नसुर्ताउनुहोस्, दिदीको बबाल बोक्ने म आज पर 50-60 भारी बोकिदिन्छु। अनि हाम्रो ढलाई एकदमै सुरु भइसकिसकेको छ। अनि यहाँ चाहिँ हामी एकदम लोकल आफै सबै हामी गाउँकै मिलेर गरिँदैछ यो ढलाई चाहिँ है, चट्टसँगले। साह्रो पर्दो रहेछ त जाम लाउने। यो बममा बेसी मासु लाग्यो भने यस्तो हुन्छ, होइन? साह्रो पर्छ। ए, यहाँ पुडिक पुडिक हुन्छ यस्तो, अन्त उकालो हिँड्दा है। कहाँबाट हुन्छ यो बेसी बाइक कुदाएर? कहाँ हाल्नु? आया। अनि हाम्रो गाउँ साह्रै दामी छ, हेर्नुहोस् है। जता हेऱ्यो त्यतै जङ्गलै जङ्गल। भोलि पर्सि यहाँ त एकदम स्नो हुन्छ, स्नोफल डल्लै है। टक्कै पछि स्नोफल हेर्दै यहाँ चाहिँ एउटा टक्कै सेन्त्रेम रुम हुन्छ, सेन्त्रेम। बेलुका चिटिक चिटिक खाने हल्का, होइन? त्यसले ओइ, तँलाई पनि बनाउँछु ल, आइज बेलुका बेलुका। टक्कै हल्का रुम हुन्छ यहाँ, हल्का शीतन भुटनसँग हल्का चिटिक क्या, चडक चडक, होइन? त्यो कम्प्लिट भएपछि बवाल हुन्छ। त्यस्तै छ। पाहाडमा घर बनाउनु गाह्रो होइन, हेर्नुहोस् है। अब यो दुई स्ल्याब गर्ने त यत्रो वालै लाउनुपर्छ नि त। यहाँदेखि आएको वाल गरेर वालको माथि मात्रै घर छ। आम्मामा, यस्तो छ। अनि सिँढी चाहिँ खतरा छ यो घरको। वा, बवाल सिँढी होइन, यत्रो फराकिलो सिँढी, चट्ट सिँढीमाथि आइपुगेर घर हो। हनाइ र तनाइ मिल्नुपर्छ होइन, कहिले काम सकिसक्यो। ए, कडा हाम्रो।
नमस्कार सबैजनाहरूलाई। आज सबजनाहरू मिस्टर रोनीको घर ढलाइमा आउनु भएकोमा सम्पूर्ण के अरे साथीभाइहरूलाई धेरै धेरै मेरो आन्तरिक धन्यवाद।
तपाईँहरू पनि वरिपरि छ भने आइदिनुहोस्।
तपाईँहरू को को फ्री हुनुहुन्छ वरिपरि सबैजना आइदिनु होला।
आइदिनु होला होइन। 12 पनि बज्नु आँटिसकेको छ। हामीले एकदमै अहिले मोटामोटी हाम्रो बिम चाहिँ भरिसकेको छौँ। हो, बेलुका काम गर्नु सक्दैन है आज अब। आँकडा हो। लच्छु, बेलुका आज काम गर्नु सक्दैन है।
आज त चुपचाप उता कुनापट्टि
कुनापट्टि फर्केर सुत्ने रे? सुत्ने? केटाहरू ढलाइले बिजोक। अनि हाम्रो एकदमै यहाँ चिल्ड ब्रेक है। अनि हाम्रो भाउजूहरूले, बहिनीहरूले यहाँ हामीलाई चिल्ड बाँड्दैछ हल्का। खै मलाई चिल्ड छैन आज, नो चिल्ड।
तपाईँलाई चिल्ड फिटाएको छ कितलीमा।
त्यो खालको खानु हुँदैन, त्यो फिटाउनेवाला। यो खालको चिल्डले चाहिँ हेर्नु त डरै लाग्दो, हेर्दा रातो मुटु सुटुक, मुटु सुटुक जलाइदिन्छ। बल्ल बल्ल यति लिपिसक्यो केटाहरूले, दुःख सुख है। यति लिप्यो एक पाटा भन्दा पनि डेढ पाटा छ अझै। कहिले सक्ने हो होइन? जुत्ने बन। एकदमै चल्दैछ। 6 बज्छ जस्तो छ आज, केही छैन, गरिन्छ होइन। बलहरू गइसक्यो। थाकेको बेला पाकेको केरा भन्या झैँ केरै केरा, केरा बगानमा बसिएछ नि त हामी, टाउको माथि माथि केरा चाहिँ। आजको लन्च हाम्रो, लन्चमा के छ बहिनी? वाउ, चिकन, स्वादिष्ट व्यञ्जन, यसलाई स्वादिष्ट भोजन भन्छ होइन? यहाँ बवाल छ। वाउ, यति स्वादिष्ट भन्छ नि यसलाई, यसलाई चाहिँ भन्छ लभरस्त्रम भर्जिनम भनेको चाहिँ यो हो क्या, चट्ट होइन? आलु खाऊ माल बढाऊ।
ए, यो आफ्नो बिहान पनि खानु लगाउनु।
होइन?
अस्तिको त्यो देऊ न हौ एक एकवटा।
आलु खाऊ, आलु खाऊ माल बढाऊ। केटा हो, आलु खाऊ। स्वादिष्ट व्यञ्जन, स्वादिष्ट भोजन भन्छ यसलाई, लन्च ब्रेक हो। कहिले यो भातको पर्खाइमा थिएँ म चाहिँ, भोक भुँडी बटारेर। अब यो खाएर फेरि काम हुन्छ हाम्रो, होइन?
नभए त हुँदैन।
नभए हुँदैन। नभए के हुन्छ? लबरस्त्रम हुँदैन। यो खायो भने चाहिँ लबरस्त्रम हुन्छ, भर्जिनम पनि हुन्छ। बेल्चा हान्नुहुने चाहिँ उहाँहरू हो कडा आजको हाम्रो यो ढलाइमा है। साथमा साथ दिएर, हातमा हात दिएर, होइन? के छ भन्नु, यसो भनिदिनुहोस् न एक दुईवटा कुराहरू। साह्रो गाह्रो कस्तो के हुँदैछ?
के को काराकुरी पनि ल्याउनु बेला भयो नि हो साथीहरू, कराङ नै खुस्क्यो अरे हो।
हो। हो, कडाकुडी चाहियो।
यो त झन् कराङ खुस्क्यो अरे, अलिक उता खिचिदिनु।
ए यता आज चाहिँ करङ खुस्कियो,
आज त साह्रो पऱ्यो अरे, हजुरले अलिक दिइहाल्नु त।
आजलाई चाहिँ करङ खुस्कियो भन्दैछ। आज कहाँ हो, कडा छ आज।
हजुरले
यसपालिको इन्जिनियरहरू टोटली फेल भयो यहाँनिर। यो बान लाएकोले बानले भ्याएन माथि स्ल्याब गर्नु। यहाँबाट हाम्रो केटाहरूले चाहिँ अब हुँदैन है भनेर चाहिँ फेरि रोडमै बान लाउनु थाले। रोडमै अब यो रोडमै बान लाएर रोडबाट बोक्ने, फेरि ड्याङ ड्याङ माथि उकालो। सानो छैन बोक्नुपर्ने, ऊ माथिबाट घुमाएर एक टर्निङै घुमाउनु पर्छ।
ठेकेदार बिचको
माथि पुग्दा लरक्कै। त्यो ठेकदार हिजो ठेकदारको बिजोक होइन, कमी हो यो। हिजो केटालाई चाहिँ कसो कसो हिजो बडाङ बुडुङ बान हाल्नु आउनु पर्ने हो।
जग्गै थिएन नि माथि। हो।
आफै त्यो त आफै नबोकी भएन, आफै बल नगरी भएन केटा हो।
यो आइयाले भनेको चाहिँ एकदम रहेछ। फेरि यो आइया चाहिँ फेरि डह्रो रहेछ कि गीत गाउँदा पनि सङ्कुलो बन्दो रहेछ।
हालो हालो अलिक हालो केटा। 5 बजिसक्यो, कहिले सक्ने? फुटबल खेल्नु जाउँ भनेको केटाहरू आइसक्यो। ल ल, हामीले एकदमै सक्यौँ ढलाई।
ल ल ल ल ल।
अनि सिक्किममा एकदम पानीको रेनी सिजन छ है, यसपालि धेरै छिटो रेनी सिजन लागेको। अब यो छोपछाप पार्दैछ दाजुभाइहरूले है, यो छोप्नै पर्छ। छोपेन भने यो दुलोले फेरि मुनि होल पार्छ, होल परेपछि दुलो हुन्छ, दुलोपछि मुलो हुन्छ। अनि ल केटा, अब चिल्ड गर्नुपर्छ है। ल निमा, ल अब चिल्ड खानुपर्छ। ल केटा, पर आइज केटा, ल बाई बाई सबैजनालाई। जेन्जीहरू अब चिल्ड खानुपर्छ हामी, दाजु पनि रहेछ नि बिचमा त। ल अब चिल्ड खानुपर्छ पर गएर। ल ल अब चिल्ड खानुपर्छ है मामा, चिल्ड पर।